दर्शकबिन नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँहरूलाई स्वागत छ। गत भदौ 23 गते भएको जेनजी आन्दोलनको क्रममा हेलचक्राइ गरी ज्यान मारेको अभियोगमा प्रहरीले तत्कालीन प्रधानमन्त्री ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई शनिबार पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। आइतबार जिल्ला अदालत काठमाडौँका न्यायाधीश आनन्द प्रसाद श्रेष्ठको इजलासमा म्याद थप बारेको बहस भएको थियो। म्याद थपका लागि प्रहरीले पूर्व मन्त्री लेखकलाई अदालतमा उपस्थित गराएको थियो भने पूर्व प्रधानमन्त्री ओली भने अस्पतालबाट भिडियो कन्फरेन्स मार्फत बहसमा जोडिएका थिए। काङ्ग्रेस एमाले ओली र लेखकको गिरफ्तारी गैर कानुनी र पूर्वग्राही भएको जिकिर गर्दै राजनीतिक र कानुनी रूपमा प्रतिवाद गर्दै आएका छन्। ओलीको रिहाईको माग गर्दै एमाले शनिबारदेखि नै आन्दोलन गरिरहेको छ। त्यस क्रममा एमाले आइतबार सबै जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र पनि बुझाएको छ। शनिबार बिहान आफ्नै निवास भक्तपुरको गुन्डुबाट पक्राउ परेका ओलीलाई हाल महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा चिकित्सकको निगरानीमा र तत्कालीन गृहमन्त्री लेखकलाई नेपाल प्रहरीको 2 नम्बर गढमा राखिएको छ। यसैबीच केपी शर्मा ओलीलाई थुना मुक्तको माग गर्दै सर्वोच्च अदालतमा बन्दी प्रत्याक्षीकरणको रिट दायर भएको छ। गैर कानुनी पक्राउ गरी थुनामा राखिएको भन्दै ओलीकी श्रीमती राधिका शाक्यको तर्फबाट बन्दी प्रत्याक्षीकरणको रिट दायर भएको हो। त्यस्तै लेखक पत्नी यशोदा लेखकले पनि आइतबार बन्दी प्रत्याक्षीकरणको रिट दिएकी छिन्। आइतबार दर्ता भएको दुवै रिटमाथि बहस भने सोमबार हुनेछ। गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन सरकारले प्रहरीकोमा पठाएको छ। सरकारले प्रतिवेदन कार्यान्वयनका लागि जिल्ला प्रहरी परिसर काठमाडौँमा पठाएको हो। आयोगले भदौ 23 र 24 गतेका घटना छानबिन गरेको थियो। आयोगले फागुन 24मा अन्तरिम सरकारलाई प्रतिवेदन बुझाएको थियो। सोही प्रतिवेदन कार्यान्वयनका निमित्त प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट गृह मन्त्रालय हुँदै परिसर आइपुगेको परिसरका प्रवक्ता एवं एसपी पवन कुमार भट्टराईले जानकारी दिए। प्रहरीले सोही प्रतिवेदनका आधारमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरिसकेको छ। प्रहरीले अब पक्राउ गर्नुपर्ने थप मानिसको पहिचान र पक्राउको प्रक्रिया पनि सुरु हुने बताएको छ। नेपाली कम्युनिस्ट पार्टीको संसदीय दलको नेतामा पुष्पकमल दाहाल प्रचण्ड चयन भएका छन्। केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको नेकपाको संसदीय दलको बैठकले दाहाललाई दलको नेता चयन गरेको हो। बैठकमा दाहालले नेकपाले संसदमा जिम्मेवार प्रतिपक्षको भूमिका खेल्ने बताए। संसदीय दलको नेता चयनपछि बैठकमा अहिले नवनिर्वाचित सांसदहरूलाई अभिमुखीकरण तालिम सञ्चालन गरिएको थियो। फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा नेकपाले प्रत्यक्षतर्फ 8 सिट र समानुपातिकतर्फ 9 सिट जितेको थियो। गृहमन्त्री सुदन गुरुङले मनसुन पूर्व नै विपद जोखिम न्यूनीकरणका लागि आवश्यक तयारी गर्न निर्देशन दिएका छन्। आइतबार सिंहदरबार स्थित राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको निरीक्षण गर्दै गृहमन्त्री गुरुङले विपद जोखिम न्यूनीकरणका लागि आवश्यक पर्ने सबै प्रकारका तयारी गर्न निर्देशन दिएका हुन्। सो क्रममा प्राधिकरणका अधिकारीहरूले विपद जोखिम न्यूनीकरणका लागि भएका स्रोत साधन तथा अन्य तयारीका बारे जानकारी गराएका थिए। गृहमन्त्री गुरुङले अब कुनै पनि नागरिकले प्राकृतिक विपदबाट ज्यान गुमाउन नपर्ने गरी तयारी हुनुपर्ने बताए। संघीय संसद सचिवालयले प्रतिनिधि सभाका सांसदलाई आउँदो जेठ 10 गते भित्र सम्पत्ति विवरण बुझाउन निर्देशन जारी गरेको छ। सचिवालयले सांसद सुविधा व्यवस्थापन शाखामा कार्यालय समयभित्र सम्पत्ति विवरण दर्ता गराउन भन्दै सूचना प्रकाशन गरेको हो। भ्रष्टाचार निवारण ऐन 2079 को दफा 50 को उपदफा 1 र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 31 क को उपदफा 1 बमोजिम सार्वजनिक पद धारण गरेको व्यक्तिले जिम्मेवारी सम्हालेको मितिले 60 दिनभित्र आफ्नो वा परिवारको नाममा रहेको सम्पत्तिको स्रोत वा निस्सासहितको आवधिक विवरण तोकिएको निकाय अधिकारी समक्ष पेश गर्नुपर्ने व्यवस्था छ। सोही बमोजिम सिलबन्दी खाममा विवरण बुझाउन सूचना जारी गरिएको हो। गएको फागुन 21 गते भएको प्रतिनिधि सभा सदस्य निर्वाचनबाट निर्वाचित भएका सांसदले यही चैत्र 12 गते पद तथा गोपनीयताको शपथ लिएका थिए। नेकपा एमालेका सचिव महेश बस्नेतलाई पक्राउ गर्न माग गर्दै जानुका पाठक शोभाले जिल्ला प्रहरी परिसर काठमाडौँमा निवेदन दिएकी छिन्। बस्नेतले आफूमाथि यौन शोषण तथा दुर्व्यवहार गरेको आरोप लगाउँदै पाठकले प्रहरी परिसरमा निवेदन दिएकी हुन्। प्रहरीले भने अदालतमा पुगेको मुद्दाका विषयमा आदेश आएपछि मात्रै अन्य प्रक्रिया अघि बढ्ने जनाएको छ। आफूमाथि भएको हिंसामा बस्नेतलाई पक्राउ गर्नुपर्ने पाठकको भनाइ छ। पाठकले आइतबार नै काठमाडौँ सरकारी वकिलको कार्यालय पुगेर छलफल गरेकी थिइन्। पाठकले बस्नेत विरुद्ध दायर गरेको जबरजस्ती करनी मुद्दा सरकारी वकिलको कार्यालयले तामेलीमा राखेको छ। अमेरिका र इजरायलले संयुक्त रूपमा इरानमा आक्रमण गरेपछि सुरु भएको युद्ध दोस्रो महिनामा प्रवेश गरेको छ। अमेरिका र इजरायलले गत फेब्रुअरी 28मा संयुक्त हवाई हमला गरी इरानका सर्वोच्च नेता आयतोल्ला अली खामेनी लगायत शीर्ष नेता तथा अधिकारीको हत्या गरे यता मध्यपूर्वमा द्वन्द्व फैलिएको हो। इरानले जवाफमा मध्यपूर्वमा रहेको इजरायली र अमेरिकी सैन्य अखडा लक्षित मिसाइल र ड्रोन प्रहार तीव्र पारेको छ। हर्मुज जलमार्गमा अवरोधले विश्व बजारमा तेलको आपूर्ति र भाउमा उतार चढाव हुँदै आएको छ। हालै अमेरिका, इजरायल र इरान बीचको युद्धमा यमनको हुती विद्रोही समूह पनि मिसिएको छ। इरानलाई समर्थन गर्दै हुथीले इजरायलमाथि मिसाइल प्रहार थालेको छ। र नेपाल भलिबल संघ एनबिए को आयोजनामा 10औं प्रधानमन्त्री कप एनबिए महिला तथा पुरुष भलिबल लिग आउँदो वैशाख 10 गतेदेखि 19 गतेसम्म त्रिपुरेश्वरमा रहेको राष्ट्रिय खेलकुद परिषदको कभर हलमा हुने भएको छ। प्रतियोगितामा पुरुषतर्फ 8 र महिलातर्फ 6 गरी जम्मा 14 टोलीको सहभागिता रहनेछ। पुरुषतर्फ हेल्प नेपाल, त्रिभुवन आर्मी, नेपाल प्रहरी, एपिएफ, लुम्बिनीको खिलजी युवा क्लब, पश्चिम रुकुम, कोशी प्रदेश र बुढानीलकण्ठ क्लब सहभागी हुनेछन्। महिलातर्फ न्यू डायमन्ड, नेपाल प्रहरी, एपिएफ, सुदूरपश्चिम, एभरेस्ट क्लब र त्रिभुवन आर्मी क्लबले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा महिला र पुरुष दुवैतर्फ समान पुरस्कार राखिएको छ। विजेताले 10 लाख, उपविजेताले 5 लाख र तेस्रो हुने टोलीले 2,50,000 रुपियाँ पाउनेछन्। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटीभी ननस्टप, नसुच्च समय नसुच्च न्युज। हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.